नेपालको इतिहासमा फागुन 20 गतेका केही मुख्य घटनाहरू। विक्रम सम्वत 1840 नुवाकोट गोर्खाको अधीनमा आएको, पाल्ही माझखण्ड पनि गोर्खाली सेनाको हातमा। उक्त घटना सम्बन्धी एउटा विवरणमा के लेखिएको छ भने काजु नरुशाहले बरपाङ्मी नुवाकोट दखल गरे, 25 गोर्खाली र 45 शत्रु परे, नुवाकोट राज्य दखल भयो। विक्रम सम्वत 1860 ब्रिटिससँग भएको सन्धि भङ्ग भएका कारण भारत छड्नु परेपछि काशीवास गएका स्वामी महाराज रणबहादुर शाह थानकोट आइपुगेका। विक्रम सम्वत 1943 वीर शमशेरद्वारा प्रधान सेनापति खड्ग शमशेर बर्खास्त। विक्रम सम्वत 1994 काठमाडौँको भद्रकाली स्थित राजा पृथ्वी वीरविक्रमको शालिग अनावरण। विक्रम सम्वत 2007 20 संस्थापकका साथ नेपाल चिकित्सक सङ्घको स्थापना, नेपालको सबैभन्दा पुरानो पेसागत संस्था। विक्रम सम्वत 2008 काठमाडौँमा टेलिफोन तार चोरी बढेकाले सरकारद्वारा त्यससम्बन्धी चेतावनी सुरक्षासहितको सूचना जारी। त्यसमा भनिएको छ, ठाउँ ठाउँमा लागेका टेलिफोनको लाइन बराबर काटिदिने गरेकोमा फेरि नयाँ तार लगी जडान हुनासाथ भोलि पछिपल्टै काटी चोरी गरी लगेको हुँदा पश्चिमतर्फको लाइन बन्दै जस्तो भइरहेछ। त्यस्तो बदमासी गर्नेहरूलाई यस्तो सजाय हुन्छ भन्ने 2007 साल गते रोज यति इश्तिहारमा पनि जारी भएको छ। पुलिस र मिलिटरीद्वारा पत्ता लगाउने चेष्टा भइरहेको छ। पक्राउ भएमा सरकारले सख्त सजाय गर्न बाँकी राख्ने छैन। विक्रम सम्वत 2021 पिता मानबहादुर र माता बेलकलीका सुपुत्रका रूपमा कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीको खर्पेल गाउँ हुम्लामा जन्म। जीवनबहादुर शाही 2078 कार्तिक 16 देखि 2079 पुस 27 सम्म मुख्यमन्त्री। विक्रम सम्वत 2040 रूपन्देहीको सुरजपुरा स्थित पुष्पानन्द गिरीको घरमा गिरिजाप्रसाद कोइरालासहित सम्मिलित नेपाली काङ्ग्रेसको सभामा मण्डले गुण्डाहरूबाट भएको साङ्घातिक आक्रमण। गिरिजा सम्बोधन गर्दै आक्रमणकारी समूह गिरिनिवासमा क्षति। सुरजपुरामा मारिएका यादवनाथ आलोक बायाँ र घाइते मुन्नु केवट। शेरबहादुर देउवाको ओठको दाग त्यसै दिनको आक्रमणबाट। विक्रम सम्वत 2045 पशुपति विकास क्षेत्र कोषको दोस्रो वार्षिकोत्सवमा त्यस सम्बन्धी हुलाक टिकट सार्वजनिक। विक्रम सम्वत 2050 नेपाल स्लोभाक गणतन्त्र द्विपक्षीय सम्बन्ध स्थापना। विक्रम सम्वत 2053 संसदको 11औं अधिवेशन प्रारम्भ, अधिवेशन आह्वान सम्बन्धी राजपत्र। विक्रम सम्वत 2054 दूरसञ्चार ऐन 2053 बमोजिम नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना। विक्रम सम्वत 2060 डाक्टर भेषबहादुर थापा परराष्ट्र र स्वास्थ्य मन्त्रालय हेर्ने गरी मन्त्री नियुक्त, उनको नियुक्ति सम्बन्धी राजपत्र। विक्रम सम्वत 2061 IVF प्रविधि प्रयोग गर्दै राजेन्द्र र सन्ध्या तामाङबाट नेपालमा पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङको जन्म। उनको जन्म काठमाडौँको चाबेल स्थित ओम अस्पतालमा भएको थियो। विक्रम सम्वत 2067 उपन्यासकार डायमन्ड शमशेरको थापाथली स्थित नर्विक अस्पतालमा 91 वर्षको उमेरमा निधन। डायमन्ड शमशेर जन्म 1975 साल पाल्पाको ठुटे पिपल, पिता बुद्ध शमशेर र माता मोहन कुमारी। डायमन्ड शमशेरका केही कृतिहरू सेतो बाघ, बसन्ती, गृह प्रवेश, थप कृति, सत्प्रयास, धनको धब्बा, प्रतिबद्ध र अनिता। डायमन्ड शमशेरको तस्बिर भएको हुलाक टिकट। विक्रम सम्वत 2067 प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको काठमाडौँको नर्विक अस्पतालमा 76 वर्षको उमेरमा निधन। कृष्णप्रसाद भट्टराई जन्म 1981 साल पुस 8 भारतको बनारस, पिता सङ्कटा प्रसाद र माता ललिता देवी। काशीको हिन्दू विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातक, 2034 सालमा काङ्ग्रेसको कार्यवाहक सभापति, 2047मा अन्तरिम सरकारको प्रधानमन्त्री, 2056मा दोस्रो पटक प्रधानमन्त्री। विक्रम सम्वत 2071 टर्कीको राजधानी इस्तानबुलबाट 233 यात्रुसहित काठमाडौँमा उत्रँदा टर्किस एयरलाइन्सको विमान विमानस्थलमा अवतरणका क्रममा दुर्घटना, मानवीय क्षति भएन। उक्त विमान दुर्घटनाका केही तस्बिरहरू। विक्रम सम्वत 2072 नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा सुरु। विक्रम सम्वत 2072 जुम्ला जिल्ला मुलुकको 36औं खुला दिशामुक्त जिल्ला घोषित। विक्रम सम्वत 2074 नेपालको पहिलो सङ्घीय संसदका सदस्यहरूद्वारा शपथ।
सदस्य पदावधि 2079 असोज 2 सम्म। विक्रम 2076 धनगढीमा फागुन 14मा सुरु विश्व नेपाली साहित्य महोत्सव 52 सत्रसहित एक साता चलेर सम्पन्न। विक्रम 2079 नेपाल वायुसेवा निगमका महिला पाइलटद्वारा पहिलो अन्तर्राष्ट्रिय काठमाडौँ दुबई काठमाडौँ उडान। कमान्डर पाइलट भावना गिरी पन्त, को पाइलट सृजना रावतसहित सबै महिला। धन्यवाद।